नमस्कार। बेलुका 7 बजेको भूमि समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। संसदीय समितिको बैठकमा पनि गएन एमाले, कोरम नपुगेर बैठक स्थगित। टिकापुर घटनामा सर्वोच्चको फैसलाको सन्देश, रेशम चौधरीको कैद माफी संविधान विपरीत। सरकारले एक वर्षमा 820 किलोमिटर सडक कालोपत्रे गर्यो, 222वटा पुल निर्माण। सिंगापुरमा 1 अर्ब डलर बराबरको कालो धन जफत, विदेशी नागरिकसहित 10 जना पक्राउ। र इङ्ल्यान्डका तीव्र गतिका बलर आर्चरले भारतमा हुने विश्वकप गुमाउने। अब समाचार विस्तारमा। नेकपा एमाले संसदीय समितिको बैठक समेत बहिष्कार गरेको छ। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा आफूहरू नगएको समितिका सदस्य एवं एमाले सांसद योगेश भट्टराईले बताएका छन्। भट्टराईले समितिको अघिल्लो बैठकमै सभापति चयन नभएसम्म बैठकमा सहभागी नबन्ने चेतावनी दिएका थिए। एमाले मात्र होइन, सत्तापक्षका सांसदले समेत उपस्थित नहुँदा बैठकमा कोरम नपुगेर स्थगित भएको ज्येष्ठ सदस्यको रूपमा बैठकको अध्यक्षता गरिरहेका काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले जानकारी दिएका छन्। 26 संसदीय समितिमा 14 जना सांसद उपस्थित भए बैठक बस्ने भए पनि 9 जना मात्र उपस्थित भएपछि बैठक स्थगित गरिएको समितिको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले टिकापुर घटनालाई जघन्य फौजदारी कसुर भन्दै राजनैतिक घटनाका नाममा यसमा संलग्नको सजाय माफी मिनाहा दिनु संविधान, कानून र न्यायको सिद्धान्त विपरीत हुने ठहर गरेको छ। कैलालीको टिकापुरमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी 2072 भदौ 7 गते भएको हिंसात्मक झडप सम्बन्धी मुद्दाको फैसलाको पुनर्पाठमा सर्वोच्चले यो घटना जघन्य फौजदारी कसुर भनेको हो र यस घटनामा दोषी ठहर भएका रेशम चौधरीको कैद माफी मिनाहामाथि प्रश्न उठेको हो। टिकापुर घटनामा जिल्ला अदालत कैलाली र उच्च अदालत डोटीबाट जन्म कैदको सजाय पाएका रेशम चौधरीलाई गत जेठ 7मा सर्वोच्च अदालतले पनि जन्म कैदको सजाय सुनाएको थियो। तर त्यसको 8 दिनपछि 15 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको कैद माफी मिनाहा गरिदिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक सर्वदलीय बैठक बोलाउने तयारी गरेका छन्। राष्ट्रपति निर्वाचन भएपछि पौडेलले सबै राजनैतिक दलका नेताहरूलाई भेट्न र छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाउन लागेको राष्ट्रपति प्रमुख राजनैतिक सल्लाहकार सुनिल बहादुर थापाले जानकारी दिएका छन्। बैठक छिट्टै बोलाउने भए पनि मिति भने तय नभएको थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको मिलेमत्तो बिना विमानस्थलबाट सुन बाहिर नसक्ने जिकिर गरेका छन्। आज बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा सांसद केसीले गएको साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको सुन सरकारमा रहेका शक्ति सम्पन्न व्यक्तिको मिलेमत्तो बिना बाहिर नसक्ने दावी गरेका हुन्। उनले 2वटा मोबाइल र 2 तोला सुन समेत नछोड्ने विमानस्थलबाट सुन बाहिरिनुले सत्ता केन्द्रको संलग्नता रहने स्पष्ट हुने बताएका छन्। उनले सुन तस्करीको अनुसन्धानका लागि निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन हुनुपर्ने बताएका छन्। नेकपा एमाले पार्टी र माताहतका सार्वजनिक कार्यक्रमलाई छरितो र व्यवस्थित बनाउन 5 बुँदे मापदण्ड बनाएको छ। एमालेको यही साउन 29 गतेको सचिवालय बैठकले गरेको त्यस निर्णयबारे अन्तर पार्टी निर्देशन सर्कुलर जारी गरिने पार्टीका उपमहासचिव विष्णु रिमालले जानकारी दिएका छन्। पार्टीका कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पार्टीका कमिटी तथा जनसङ्गठनले आयोजना गर्ने सार्वजनिक कार्यक्रमको मञ्चमा पार्टीका अध्यक्ष बाहेक अन्य नेताका तस्बिर प्रयोग नगर्ने, मञ्चको प्रयोग वक्ताले मात्र गर्ने, अतिथि तथा वक्तालाई दर्शक दीर्घामा नै मर्यादित ढङ्गले आसनको व्यवस्था मिलाउने र कार्यक्रमको अन्तिमसम्म आसन ग्रहण गराइने परम्परा अन्त्य गर्नुपर्ने मापदण्ड बनाएको छ। त्यस्तै कार्यक्रममा ब्याज, माला र खादाको अनावश्यक प्रयोग नगर्ने तथा कार्यक्रमलाई भट्किलो नबनाउने एमालेको निर्णय रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले कर्णालीमा मनसुन अवधिको लागि प्रतिबन्ध लगाएको हवाई उडान पूर्वाग्रह राखेर नगरेको बताएको छ।
प्राधिकरणले दुर्गम वा पहाडी क्षेत्रका विमानस्थलमा मौसम बिग्रेर हेलिकप्टर वा जहाजहरू पहाडमा ठोकिएर धेरै दुर्घटना भएको कारण हवाई सुरक्षा नीति अनुसार मनसुन अवधिभरका लागि प्रतिबन्ध लगाएको स्पष्ट पारेको हो। प्राधिकरणले कर्णालीका विमानस्थलहरूमा पूर्ण रूपमा हवाई उडान प्रतिबन्ध लगाएको नभएर बढी हावा चल्ने समय 12 बजेपछि उडान गर्न नदिएको जानकारी दिएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले दुर्गम वा पहाडी क्षेत्रका विमानस्थलमा मौसम बिग्रेर हेलिकप्टर वा जहाजहरू पहाडमा ठोकिएर धेरै दुर्घटना हुने गरेकाले दुर्घटना न्यूनीकरण गर्नका लागि यस्तो निर्णय गरेको बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक स्रोत उपलब्ध र पर्याप्त नजुटेकाले नै मधेस सहितका लक्षित भूगोल र क्षेत्रका लागि पर्याप्त बजेट विनियोजन गर्न नसकिएको बताएका छन्। बिहिबार नेपाली कांग्रेस मधेस प्रदेश कार्यालय जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले आर्थिक स्रोत पर्याप्तताको अभावमा यसपालि सबैको लागि चित्त बुझ्दो बजेट हुन नसकेको स्वीकार गरेका हुन्। साथै मन्त्री महतले यस अवस्थालाई कोही कसैले पनि विभेदको रूपमा नलिन आग्रह समेत गरेका छन्। कांग्रेसका सहप्रवक्ता समेत रहेका मन्त्री महतले एमाले अनाहक बखडा झिकेर संसदलाई प्रभावहीन बनाउने काम गरिरहेको टिप्पणी समेत गरेका हुन्। मन्त्री महतले प्रतिपक्षीलाई पनि संसद गतिहीन बनाउने अधिकार नभएको बताएका छन्। देशभित्रै केही हुन्छ र गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउने उद्देश्यका साथ नेकपा माओवादी केन्द्रले विषयगत विज्ञसँग सुझाव मागेको छ। सो पार्टीको अर्थ तथा योजना विभागले वर्तमान आर्थिक अवस्थाको सुधारका लागि सरकारले गर्नुपर्ने कामका विषयमा क्षेत्रगत विज्ञहरूसँग सुझाव लिएको हो। मुलुकको आर्थिक विकासको मोडल र विकास कार्यक्रम विषयक अन्तर्क्रियाको आयोजना गरी कृषि, पर्यटन, ऊर्जा, जलस्रोत, सूचना प्रविधि, सहकारी, भौतिक पूर्वाधार, खानेपानी, इन्जिनियरिङ, जलस्रोत र वाणिज्यसहित विभिन्न क्षेत्रका जानकारसँग सुझाव लिएको हो। माओवादीको अर्थ तथा योजना विभाग प्रमुख एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले देशमै अवसर सिर्जना गरी योग्य श्रम शक्ति पलायनको चक्रलाई रोक्नुपर्ने बताएका छन्। औद्योगिकरण मार्फत रोजगारी सिर्जना गरेर कामका लागि युवा विदेशिने क्रम रोक्नुपर्ने उनको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्ष थुनामा रहेका मध्ये 10 जनाको पुनरावेदन निवेदनमाथि उच्च अदालत पाटनमा सुनवाई सकिएको छ। नेपाल सरकारका निलम्बित सचिव टेकनारायण पाण्डे सहित 10 जनाको सुनवाई सकिएको अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता प्रेम खड्काले जानकारी दिएका छन्। न्यायाधीशद्वय हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा निलम्बित सचिव पाण्डे, सानु भण्डारी, आङटावा शेर्पा, डाक्टर इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया, नरेन्द्र केसी र गोविन्द चौधरीको पुनरावेदनमाथि सुनवाई भएको हो। पूर्व गृहमन्त्री बालकृष्ण खान, एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायतको निवेदन भने पेशीमा चढेन। उच्च अदालतले काठमाडौँ जिल्ला अदालतसँग मागेको कैफियत प्रतिवेदन आइ नपुगेका कारण उनीहरूको मुद्दा पेशीमा नचढेको हो। सरकारले गएको वर्ष देशभरमा 820 किलोमिटर सडक कालोपत्रे र 222वटा पुल निर्माण गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार एक वर्षमा 249 किलोमिटर सडक पुनर्निर्माण भएको छ। गएको वर्ष 243 किलोमिटर नयाँ ट्याक ओपनको र 628 किलोमिटर खण्ड समेत भएको विभागले जनाएको छ। गएको वर्ष 761 किलोमिटर सडक आवधिक मर्मतको लक्ष्य रहेकोमा 538 किलोमिटर सम्पन्न भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले विभिन्न किसिमका अवरोध हुँदाहुँदै पनि सडक विभागको प्रगति झण्डै 69% रहेको बताएका छन्। राष्ट्रिय गौरवका आयोजनामा प्रगति राम्रो रहेको विभागले जनाएको छ। नागढुङ्गा 9 विशेष सडक खण्ड स्तर उन्नतिको काम जारी रहेको विभागले जनाएको छ। सोलुखुम्बुमा एक सुत्केरी महिलाको मृत्यु भएको छ। माप्पेदुतकोशी गाउँपालिका 3 खास्तापकी 31 वर्ष रुस्मा राईको जिल्ला अस्पताल फाप्लुमा मृत्यु भएको अस्पतालकी निमित्त प्रमुख सानी शेर्पाले जानकारी दिएकी छिन्। बुधबार बेलुका 6:45 सफल अपरेसन मार्फत छोरीलाई जन्म दिएकी राईको राति करिब 2 बजे मृत्यु भएको हो। राईलाई इम्बोग्लिजिमका कारण फोक्सोमा समस्या आएर मृत्यु भएको प्रमुख शेर्पाले बताएकी छिन्। आमाको पेटभित्र बच्चाले दिशा खाएका कारण अपरेसन मार्फत निकालिएको शिशुको पनि छातीमा समस्या देखिएको छ।
कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा गैराती सेप्टी ट्याङ्कीमा परेर जङ्गली हात्ती मरेको छ। शुक्लाफाँटा नगरपालिका 7मा रहेको वातावरण मध्यवर्ती सामुदायिक वन कार्यालय परिसरमा रहेको शौचालयको सेप्टी ट्याङ्कीमा परेर हात्ती मरेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत किशोर कुमार मेहताले जानकारी दिएका छन्। उनले जङ्गली हात्ती बथानमा आएको हुन सक्ने बताउँदै मरेको हात्ती एक्लै छुटेर त्यहाँ आएको हुन सक्ने बताएका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 10मा सर्पले डसेर एक वृद्धाको ज्यान गएको छ। गैराती सर्पले डसेर 74 वर्षीय इन्द्रमाया श्रेष्ठको ज्यान गएको हो। सर्पले डसेर बेहोस भएपछि लालबन्दीमा रहेको नवलपुर सर्पदंश उपचार केन्द्रमा गएकी श्रेष्ठलाई चिकित्सकले मृत घोषित गरेका हुन्। आँखा पाक्ने रोगको जोखिम बढेसँगै शिवराज नगरपालिका वडा नम्बर 3ले गाउँमै पुगेर आँखा शिविर सञ्चालन गरेको छ। ओडाका नागरिकहरूलाई आँखाको रोगबाट बचाउन निशुल्क शिविर सञ्चालन गरेको वडा अध्यक्ष चेकलाल सापकोटाले बताएका छन्। सापकोटाकै नेतृत्वमा ओडाका विभिन्न गाउँमा पुगेर नागरिकहरूका आँखा जाँच गरिएको हो। ओडाको खरेन्द्रपुर, माधवा र बलुहवामा शिविर सञ्चालन भएको छ। आँखा दुख्ने, आँखा पाक्ने, मोतीबिन्दुका समस्या लगायतका बिरामीहरूले शिविरबाट लाभ लिएका छन्। शिविरबाट वृद्ध वृद्धाहरू बढी लाभान्वित भएका छन्। अब अन्तर्राष्ट्रिय खबर। सिङ्गापुर प्रहरीले कालो धन विरुद्ध चलिरहेको अभियान अन्तर्गत छापा मारेर 1 अर्ब डलर बराबरको सम्पत्ति जफत गरेको छ। नेपालीमा यो रकम 1 खर्ब 33 अर्ब रुपैयाँ हुन आउँछ। जफत भएका सम्पत्तिहरूमा महँगा कार, विलासी घरसहित नगद रकम समावेश रहेको छ। कालो धन विरुद्धको अभियान अन्तर्गत 1 अर्ब डलरको सम्पत्ति जफत भएको घटनामा अहिलेसम्म 10 जना पक्राउ परेका छन्। प्रहरीले उनीहरूबाट विदेशी राहदानी समेत बरामद गरेको छ। पक्राउ परेकाहरू चीन, कम्बोडिया, टर्की र भानुआतुवा जस्ता देशका नागरिकहरू रहेको बीबीसी हिन्दीले जनाएको छ। अब खेल खबर। इङ्ल्यान्डका तीव्र गतिका बलर जोफ्रा आर्चरले आउँदो अक्टोबर नोभेम्बरमा हुने एक दिवसीय विश्वकप गुमाउने भएका छन्। इङ्ल्यान्डका छनौटकर्ता ल्युक राइटले आर्चर भारतमा हुने विश्वकपमा वैकल्पिक खेलाडीको रूपमा रहने जनाएका छन्। इङ्ल्यान्डलाई सन् 2019 को एक दिवसीय विश्वकप उपाधि जिताउन आर्चरले शानदार प्रदर्शन गरेका थिए। आर्चरले लामो समयपछि गएको जुनमा चोलीमा फर्किएका थिए। दायाँ हातको कुहिनोमा चोट लागेपछि उनी 1.5 वर्ष मैदान बाहिर थिए। आर्चरले गएको मार्चमा बङ्गलादेशसँगको एक दिवसीय र T20 श्रृङ्खला खेलेका थिए। हवस् त, बेलुका 7 बजेको भूमि समाचार सकियो। भूमि अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।